नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। राष्ट्रिय सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमद्वारा नेकपा राष्ट्रिय एकता अभियान पार्टीको घोषणा। नेपालमा कम्युनिस्ट आन्दोलन नै धराशयी बन्दै गइरहेको राष्ट्रिय सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमको भनाई। आफूले जग हालेको र आन्दोलन सुरु गरेको कम्युनिस्ट पार्टी नै आज धराशयी बनेकाले कम्युनिस्ट एकताका लागि नै आफूले पार्टी घोषणा गरेको तर्क। आफूले घोषणा गरेको पार्टी उद्घाटनमा नेपाल नै चकित हुने दावी। आफू हालसम्म गएका पार्टीहरू सुदृढ र राम्रो बनेको दावी गर्दै उद्घाटनका बेला हजारौं मानिस आफ्नो साथमा हुने विश्वास व्यक्त। पार्टीमा नातेदारहरूलाई राखेको भन्नेमा कुनै सत्यता नरहेको पनि स्पष्ट। कुनै पनि मानिस केमा लाग्ने भन्ने कुरा स्वतन्त्र रहेकाले पार्टीमा परिवारका सदस्य रहे पनि पार्टी नै कम्युनिस्ट आन्दोलन र एकतालाई सफल पार्नका लागि बनेको खुलासा। आफू कुनै पदमा रहनका लागि पार्टी नखोलेको पनि स्पष्ट। स्थानीय तहको निर्वाचनमा कम्युनिस्ट कमजोर बनेको स्पष्ट देखिएको भन्दै अब पनि कम्युनिस्ट एकताबद्ध नहुने हो भने आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्ने दावी। नेपाली कङ्ग्रेस सत्तामा रहँदा विकासको नाममा जे पनि गर्ने गरेको आरोप। नेकपा एकीकृत समाजवादीको मन्त्री फिर्ता गर्ने निर्णय अपरिपक्व भएको नेकपा माओवादी केन्द्रका सदस्य दीननाथ शर्माको भनाई। 4-5 महिनामा कुनै पनि मन्त्रीले कामको परिणाम दिन नसक्ने भन्दै एउटा निश्चित अवधि काम गर्ने पाउने अधिकार मन्त्रीलाई दिनुपर्ने तर्क। 3-4 महिनामा पालो पुर्याउनका लागि मात्रै मन्त्री बनाउने काम नगरी देश र जनताको विकासका लागि काम गर्न आवश्यक रहेको धारणा। यस किसिमका पालो पुर्याउनका लागि मात्रै मन्त्री बनाउने संस्कृतिलाई दुरुत्साहित गर्न आवश्यक रहेको भनाई। समाजवादीको मन्त्री फेर्ने निर्णय जनताले समेत स्वीकार नगरेको भए पनि मन्त्री फेर्न पाउने अधिकार पार्टीलाई भएको स्पष्ट। नेकपा माओवादी केन्द्रमा भने मन्त्री हेरफेर सम्बन्धी कुनै छलफल नभएको जानकारी। आगामी निर्वाचनसम्म अहिलेको गठबन्धन निर्धक्क जाने दावी गर्दै गठबन्धनलाई व्यवस्थित र सुदृढ गर्न आफूहरू लागि परेको पनि स्पष्ट। सरकारले आगामी मङ्सिर 21 गते निर्वाचन हुने गरी सङ्घ र प्रदेशको निर्वाचन घोषणा गर्ने। आगामी मङ्सिर 21 गते सङ्घ र प्रदेशको निर्वाचन घोषणा गर्ने तयारी गरेको सहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। सरकारले निर्वाचन गर्ने मिति नै नतोकेको भए पनि 2-3 महिनामा निर्वाचन घोषणा गर्ने तयारी रहेको जानकारी। मन्त्री पदमा रहेसम्म इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त। मुलुकलाई सही बाटोमा लैजाने राम्रो भिजन भएको नेतृत्वको कमी रहेको तर्क। राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू मात्रै इमान्दार भएर मात्रै मुलुक नबन्ने भन्दै सबै नेपाली नागरिक समेत इमान्दार हुनुपर्ने भनाई। सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेसँगै तटीय क्षेत्रमा सतर्कता बढाइयो। बहाव बढेसँगै सुनसरी प्रशासनले नदीमा डुङ्गा चलाउन पूर्ण रूपमा लगायो रोक। सम्भावित जोखिमलाई मध्यनजर गर्दै माछा मार्ने तथा बाढीले बगाएर ल्याएका दाउरा नदीबाट झिक्न समेत प्रशासनद्वारा प्रतिबन्ध। नदीको जलस्तर बढ्दो क्रममा रहेसँगै प्रशासनले कोशीको बाँध तथा स्पर र नोज अनुगमनको कार्यलाई समेत दियो निरन्तरता। सम्भावित विपद आइपरे खोज तथा उद्धारका लागि सुरक्षाकर्मीको टोली तयारी अवस्थामा राखिएको जानकारी। नदीको बहाव बढ्दो क्रममा देखिए पनि अहिलेसम्म कहीँ कतै खतरा भने नरहेको जानकारी। कोशी ब्यारेज नियन्त्रण कक्षका अनुसार सोमबारसम्म सामान्य अवस्थामा रहेको नदीको बहाव पछिल्लो 24 घण्टा यता भने छ बढ्दो क्रम। पूर्वी भेगमा जारी अविरल वर्षासँगै कोशी नदीको जलस्तर बढ्दो क्रममा देखिएको ब्यारेज नियन्त्रण कक्षद्वारा उल्लेख। स्थानीय कमल बनियानी खोलामा आएको बाढीका कारण झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का बस्तीहरू डुबानमा। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का धानगाडा, बालुवाडी, देवीगाडा, सुधारू घर, बनियानी बगरटोल बस्ती लगायत दर्जनौं बस्तीहरू डुबानमा परे। उद्धार कार्य भइरहेको गौरीगञ्ज गाउँपालिकाले जनायो। गौरीगञ्ज गाउँपालिकाका वडा नम्बर 1 धानगाडाका करिब 50 देखि 60 घर परिवार डुबानमा। निर्माणाधीन हुलाकी राजमार्ग आसपासका बस्तीहरू बढी डुबानको जोखिममा। हुलाकी मार्गमा पुल तथा कल्भर्टहरू निर्माण गर्दा पानीको पर्याप्त निकास हुने व्यवस्था नमिलाइदिएका कारण बस्तीहरू जोखिममा परेको स्थानीयको गुनासो। नेपाली स्काउटको जग्गामा नेपाल सरकारका पूर्व मन्त्रीले अवैध ढङ्गबाट हडप्ने काम गरेको बागमती प्रदेशको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आरोप।
प्रमुख सचेतक दीपक निरौलाद्वारा सत्ताको भरमा अदालतको निर्णयलाई समेत अटेर गर्दै स्काउटको जग्गामा गिद्धे दृष्टि लगाउनु खेदजनक रहेको तर्क। काठमाडौँको लैनचौरमा रहेको स्काउटको जग्गामा अदालतको आदेशलाई समेत अवज्ञा गर्दै पूर्व मन्त्रीले व्यवसाय सञ्चालन गरेको खुलासा। 2 हप्तादेखि उदयपुरको विद्युत सेवा अनियमित हुँदा सर्वसाधारण शास्ति बेहोर्दै। विद्युत नियमित नहुँदा सर्वसाधारणको काम रोकिएको मात्रै छैन, खानेपानी, सञ्चार संस्था, छापाखाना, उद्योग व्यवसाय चौपट। 20 देखि 25 मिनेट, 1 घण्टा वा 2 घण्टामा जाँदै आउँदै गर्ने विद्युतमा भोल्टेज नहुनाले जनता जित। जिल्लाको त्रियुगा नगरपालिकामा विद्युतमा भोल्टेज नआउँदा मोतीगढा खानेपानी आपूर्ति बन्द। त्रियुगा नदीको पानी तानेर उपयोग गर्दै आएका मोतीगढा, चाप डाँडी, क्याम्पस डाँडा लगायतका गाउँमा शुद्ध खानेपानीको समस्या। लहानमा रहेको विद्युत स्टेसनमा गत बिहिबार वर्षासँगै चट्याङले 63 MVA power transformer जलेपछि विद्युतमा आएको हो समस्या। ट्रान्सफर्मर मर्मतको काम अझै 2 हप्ता लाग्ने विद्युत प्राधिकरण उदयपुर शाखाको भनाई। लहान विद्युत स्टेसनको 64 MVA power transformer जलेको छ, त्यसको ठाउँमा अर्को ट्रान्सफर्मर ल्याउन करिब 2 हप्ता लाग्ने। ट्रान्सफर्मर बुटवलबाट ल्याएर जडान गर्नुपर्ने जानकारी। सप्तकोशी रूपनी सब स्टेसनबाट पनि विद्युत आपूर्तिको लागि काम अगाडि बढिरहेकाले यो समस्या चाँडै हट्ने विश्वास। सोलु जलविद्युत आयोजनाबाट उत्पादित विद्युतको भोल्टेज तलमाथि भइरहेकाले अहिले सोचे अनुसार विद्युत आपूर्तिमा भएको हो समस्या। त्रियुगा नगरपालिकामा अहिले सोलुबाट 33 केभी पावरको विद्युत भइरहेको छ आपूर्ति। हेटौँडा उपमहानगरपालिका 4 कमल डाँडा डेरा गरी बस्ने कुलदीप पाठकको कोठाबाट अनलाइन जुवा खेलिरहेको अवस्थामा 11 जना पक्राउ। हेटौँडा उपमहानगरपालिका 9 लामसुरे बस्ने 23 वर्षीय निशान आचार्य लगायत 11 जनालाई प्रहरीले गरेको हो पक्राउ। उक्त ठाउँमा अनलाइन जुवा खेलाउने गरेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरीले उनीहरूलाई गरेको हो पक्राउ। अनलाइन जुवा खेल्न प्रयोग भएका विभिन्न कम्पनीका 108 थान मोबाइल, 3 थान ल्यापटप, 5 थान कम्प्युटर र नगद 1,45,075 रुपैयाँ प्रहरी नियन्त्रणमा। हाल फरार कुलदीप पाठकको खोजी गर्नुका साथै यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। काठमाडौँ स्थित संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालय UNHCR अघि रोहिङ्ग्या शरणार्थीद्वारा विरोध प्रदर्शन। संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र सन् 1984ले उल्लेख गरेका अधिकारको माग। विश्वव्यापी घोषणापत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक र बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्ने लगायतका गरेका छन् माग। Myanmar, Sri Lanka, Pakistan, Afghanistan, Somalia, Nigeria लगायतका देशबाट नेपालमा शरणार्थीको रूपमा आएका मानिसहरूद्वारा UNHCRले चासो नदिएको गरेका हुन् गुनासो। आर्थिक तथा सामाजिक गतिविधिहरूमा चासो नदिँदा मानव अधिकारको हनन भएको ठहर। प्रहरी प्रशासनबाट महिला बालबालिकाहरू कसैको प्रवाह नगरी लाठीचार्ज गरेर निर्दय भाव देखाएको आरोप। रोहिङ्ग्या शरणार्थीहरूले बालबालिकाहरूको अधिकार हनन गरिरहेको भन्दै सोमबारबाट विरोध गरिरहेको छन् प्रदर्शन। पछिल्लो समय दिन प्रतिदिन महिला हिंसा र बलात्कार जस्ता जघन्य अपराध बढ्दै। बलात्कारको सन्दर्भमा 1 वर्षसम्म मात्र उजुरी गर्न पाउने व्यवस्था गरिएको छ कायम। हदम्यादको सम्बन्धमा नीतिगत पैरवीका लागि मानवाधिकार सञ्चार प्रतिष्ठान नेपालद्वारा अन्तर्संवाद कार्यक्रमको आयोजना। संविधानको मौलिक हक अन्तर्गत धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 18मा समानताको हक, धारा 21मा अपराध पीडितको हकको गरिएको छ व्यवस्था। कुनै पनि प्रभावितले हदम्यादका कारण कानुनी प्रक्रियामा जान नसकेको खण्डमा संविधानले व्यवस्था गरेका मौलिक हक नै हुन पुग्दछ औचित्यहीन। बलात्कार जस्तो जघन्य अपराध विरुद्ध मेलमिलाप गराउने व्यक्ति पनि सजायको भागी हुने व्यवस्था कानुनमा राखिएको जानकारी। बलात्कार प्रभावितहरूको मानसिक आघात तथा अवस्था प्रभावित तथा पीडक बीचको शक्ति सम्बन्धका कारणले गर्दा कानुनी हदम्याद हिंसा प्रभावितहरूको न्यायिक प्रक्रियाको लागि बाधक। बलात्कार सम्बन्धी कानुन अपुग रहेको नेपाली कङ्ग्रेसकी नेत्री एवं सांसद लक्ष्मी परियारको धारणा। यौन हिंसामा परेका केही प्रतिशत प्रभावितहरूलाई मानसिक असर 3 देखि 4 वर्षसम्म हुने।
केही प्रतिशत प्रभावितलाई भने आफूप्रति भएको यौन हिंसाको मानसिक आघातबाट बाहिर निस्कन करिब 30 वर्षभन्दा धेरै समय लाग्ने गरेको तथ्याङ्क। धेरैजसो जबरजस्ती करणीको उजुरीहरू केवल हदम्यादका कारण गरिँदैनन् दर्ता। हदम्याद सम्बन्धी हालसम्म कुनै पनि कानुन संशोधन नभएको नेकपा एमालेकी नेत्री एवं सांसद बिन्दा पाण्डेद्वारा स्पष्ट। कानुन मात्र भएर नहुने भन्दै कार्यान्वयनको पक्ष पनि बलियो हुनुपर्ने तर्क। अहिले महिलामाथि हुने हिंसा हरेक क्षेत्रमा रहेको मानव अधिकार सञ्चार प्रतिष्ठान नेपालकी अध्यक्ष मीना शर्माको भनाई। संविधानले व्यवस्था गरेको मौलिक हकको औचित्यमाथि प्रश्न उठ्छ कि उठ्दैन भन्दै भोलि आउने सम्भावित स्थितिलाई पनि धारमा राखेर कानुन बनाउनु पर्ने कुरामा जोड दिनुपर्ने वरिष्ठ पत्रकार टङ्क पन्तको भनाई। सन् 2030 सम्ममा बालविवाह अन्त्य गर्ने नेपाल सरकारको लक्ष्य। बालविवाहका पक्षमा बनेका कानुन प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसक्दा सरकारले लिएको लक्ष्य पूरा हुन कठिनाई। सरकारले बालबालिकालाई लक्षित गरी बनाएको ऐन तथा कानुन प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसक्दा सरकारले लिएको लक्ष्य पूरा नहुने संकेत। सरकारले जति नै राम्रो ढङ्गले नीति तथा कार्यक्रम सार्वजनिक गर्छ, सो अनुरूपले कार्यान्वयन हुनमा समस्या रहेको अधिवक्ताहरूको भनाई। नेपालको सन्दर्भमा बालविवाहको मुख्य कारण सामाजिक मनोवृत्ति भएकाले विवाहको उमेर घटाएर मात्र समस्याको समाधान नहुने राष्ट्रिय बाल अधिकार परिषदद्वारा प्रश्न। बाल अधिकार लगायत अन्य विभिन्न राष्ट्रिय सरोकारको विषयमा प्रस्ताव संसदबाट भइसकेको छ पारित। कतिपय प्रक्रियामा रहेको भन्दै आफ्नो कर्तव्य र दायित्व निर्वाह गरेको सरोकारवाला निकायको दावी। विगतका दिनदेखि नै विवाहको उमेरको विषयलाई लिएर चर्चा हुँदै आए पनि पछिल्लो समय कानुन मन्त्री स्वयंले संसदमा यो विषय उठाएको हुनाले भइरहेको छ थप चर्चा। नेपाल चेम्बर अफ कमर्सद्वारा वैदेशिक लगानी भित्र्याउने उद्देश्यले अस्ट्रेलियन राजदूतसँग भेटवार्ता। भेटवार्तामा चेम्बरद्वारा राजदूतसँग जलविद्युत, वन, पर्यटन, कृषि एवं साना उद्योगमा लगानीका लागि आग्रह। नेपाल र अस्ट्रेलिया बीच 60 वर्षभन्दा पुरानो कूटनीतिक सम्बन्धलाई थप बलियो बनाउन सरकारी र निजी क्षेत्रबाट उच्च स्तरीय आर्थिक साझेदारीको आवश्यकता। भारत र बङ्गलादेशको विद्युत बजारलाई मध्यनजर गर्दै अपार सम्भावना भएको नेपालको जलविद्युतमा लगानी गर्नका लागि राजदूत समक्ष प्रस्ताव। शैक्षिक गतिविधि, नेपाल र अस्ट्रेलिया बीच सिधा हवाई सेवा विस्तार, पर्यटन प्रवर्धन, सूचना प्रविधिको क्षेत्रमा लगानी लगायतका विषयमा अनुरोध। नेपाल धितोपत्र बोर्डद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको लागि सरकारवाला पक्षसँग सुझाव माग। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमको मस्यौदा तयार भइरहेको जानकारी गराउँदै धितोपत्र तथा वस्तु विनिमय बजार सम्बन्धी सुझाव गरेको हो माग। सम्बन्धित सरकारवालाहरूले असार 20 गतेसम्म बोर्डको इमेल ठेगाना research@sebon.gov.np मार्फत यही असार 20 गतेसम्म सुझाव पेश गर्न सक्ने। धितोपत्र बजार तथा वस्तु विनिमय बजारको विकास तथा विस्तार एवं बजार नियमनको प्रभावकारी व्यवस्था गरिने। टेक्सासको सान एन्टोनियो स्थित रेलवे ट्र्याक छेउमा अलपत्र अवस्थामा छाडिएको लरीमा 46वटा शव परेको हो फेला। ती शव आप्रवासीहरूको भएको त्यहाँको प्रहरीको आशंका। लरीमा भेटिएका 16 जना घाइतेलाई उपचारका लागि अस्पताल भर्ना गरियो। घाइतेहरूमा बालबालिका पनि रहेको जानकारी। लरीलाई रेलवे ट्र्याकको नजिक छाडेर भागेका लरीका चालकको खोजी भइरहेको प्रहरीको भनाई। मेक्सिकोबाट मानव तस्करहरूले अमेरिकी सीमामा पार गराउने क्रममा उक्त घटना भएको हुन सक्ने अनुमान। करिब 40 डिग्री सेल्सियस तापक्रम पुगेको क्षेत्रमा मानिसहरूलाई एउटै ट्रकमा कोचेर ल्याएका कारण उनीहरूको मृत्यु भएको हुन सक्ने आशंका। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।